पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्न माओवादी केन्द्रको हेडक्वार्टर बैठक बस्दै स्थानीय तह निर्वाचनमा महानगर र उपमहानगरको उम्मेद्वार हेडक्वार्टरले तय गर्ने। नेपाल भारत प्रबुद्ध समूहको बैठक आज पनि बस्दै 1950 को सन्धि लगायत असमान सन्धिमा ठोस सहमति नहुने संकेत। म्यानमारमा रोहिङ्ग्या समुदायमाथि ज्यादती नभएको नेत्री सूचीको भनाई। र मान्चेस्टर सिटीलाई पराजित गर्दै London club Chelsea Premier League फुटबलको उपाधि यात्रामा लम्कियो। स्पेनिस लिगमा बार्सा र रियल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पछिल्लो राजनैतिक घटनाको समीक्षा गर्न माओवादी केन्द्रले हेडक्वार्टर बैठक बोलाएको छ। स्थानीय निर्वाचनमा मधेसी मोर्चालाई सहभागी गराउन निरन्तर क्रियाशील रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीका शीर्ष तहमा छलफल गर्न लाग्नु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 3 बजे बोलाइएको बैठकमा समसामयिक राजनैतिक अवस्थाका विषयमा कुराकानी हुने नेता मणि थापाले बताउनुभयो। प्रधानमन्त्रीको चीन भ्रमणको समीक्षा, स्थानीय निर्वाचनमा मधेसी मोर्चालाई सहभागी गराउने विकल्प र स्थानीय निर्वाचनमा पार्टीको सहभागितामा लगायतका एजेन्डा बैठकका लागि तय गरिएको छ। स्थानीय निर्वाचनमा महानगरपालिका र उपमहानगरपालिकाको उम्मेद्वार हेडक्वार्टरले तोक्ने र बाँकी तहमा जिल्लाको टुङ्गो लगाउने विषयमा पार्टीले निर्णय गर्ने तयारी गरिएको छ।
नेपाल र भारत बीचको सन्धि सम्झौता पुनरावलोकनका लागि गठित प्रबुद्ध समूहको तेस्रो बैठक काठमाडौँमा आज पनि बस्दैछ। बैठकमा सन् 1950 को शान्ति तथा मैत्री सन्धिका असमान बुँदा संशोधनसहित परिमार्जन गर्ने विषयमा नेपाली पक्षले प्रस्ताव गरे पनि ठोस सहमति हुने संकेत देखिएको छैन। 1950 को सन्धिका सम्बन्धमा नेपाली पक्षले ठोस प्रस्ताव राखे पनि भारतीय पक्षबाट पहिला अध्ययन गर्नुपर्ने भनाइ आएको नेपाली टोलीका एक सदस्यले बताए। नेपालले सन् 1950 को सन्धिलाई मुख्य एजेन्डा बनाए पनि हिजोको बैठकमा दुई मुलुकबीचको मैत्री सन्धि, जलस्रोत, जलविद्युत र द्विपक्षीय व्यापारका विषयमा छलफल भएको नेपाली समूहका सदस्य राजन भट्टराईले जानकारी दिनुभयो। अहिले नै निष्कर्षमा पुग्न नसकिए पनि छलफल अत्यन्तै सकारात्मक रहेको उहाँको भनाइ छ। बैठकमा भारतीय पक्षका सदस्य महेन्द्र पी लामाले नेपाल भारत पारवहनको विषय उठाउनु भएको थियो। भारतको इस्ट लोक नीतिबाट नेपालले फाइदा लिन सक्नुपर्ने विषय भारतीय पक्षले उठाएको एक सदस्यले बताए।
निर्वाचन आयोगले आजबाट प्रशिक्षक तालिम सञ्चालन गर्दैछ। जिल्लामा तोकिएका निर्वाचन अधिकृत तथा कर्मचारीलाई निर्वाचनमा निर्वाह गर्नुपर्ने आधारभूत भूमिकाबारे जानकारी दिनु पूर्व आयोगले जिल्लामा जाने प्रशिक्षकहरूको टोलीलाई तालिम प्रदान गर्न लागेको हो। ललितपुरको गोदावरीमा सञ्चालन हुने तालिममा पूर्व सचिव, सहसचिव तथा कानूनविद लगायतको सहभागिता रहने आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। आयोगले जिल्ला जिल्लामा निर्वाचन सम्बन्धी चेतनामूलक कार्यक्रम समेत सञ्चालन गरिरहेको छ।
तमोर नदीमा सञ्चालन हुने ऱ्याफ्टिङ व्यवसाय फस्टाउँदै गएको छ। यो वर्ष 1000 बढी पर्यटक ऱ्याफ्टिङका लागि गएको तमोर रिभर एडभेन्चर धरानका सञ्चालक मदन ढकालले बताउनुभयो। धनकुटाको पर्यटकीय स्थल मूलघाटबाट सुनसरीको चतारासम्म सञ्चालन गर्दै आएका 3 कम्पनीले ऱ्याफ्टिङलाई व्यावसायिक रूप दिएका छन्। मक्सिरदेखि जेठ महिनासम्म ऱ्याफ्टिङका लागि उपयुक्त मौसम मानिन्छ। साहसिक खेलका रूपमा लिइने ऱ्याफ्टिङमा पछिल्लो समय स्वदेशी पर्यटकको समेत आकर्षण बढ्दै गएको व्यवसायीको भनाइ छ।
सुर्खेतमा बसको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। मालारानी 5 चिउरी डाँडामा ना 4 ख 7586 नम्बरको बसको ठक्करबाट 6 वर्षीय स्वस्तिका डीसीको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा संलग्न बस प्रहरीको नियन्त्रणमा रहे पनि चालक भने फरार रहेको स्थानीय प्रहरीले जानकारी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारकी नेत्री आङ सान सुचीले मुलुकका अल्पसंख्यक रोहिङ्ग्या समुदायलाई लक्षित गरी कुनै पनि घटना नभएको दावी गर्नुभएको छ। रोहिङ्ग्या मुसलमान समुदायको सरकारले निर्ममतापूर्वक हत्या गरेको समाचारमा कुनै सत्यता नरहेको सूचीको भनाइ छ। बीबीसीसँगको विशेष संवादमा नेत्री सूचीले रोहिङ्ग्या मुसलमानको बसोबास रहेका राज्यमा समस्या भए पनि जातीयताकै आधारमा हत्या नै गरेको भन्ने आरोप गलत भएको बताउनुभयो। रोहिङ्ग्या समुदायमा सरकारी सेनाले हत्या, बलात्कार र चरम ज्यादती गरेको भनेर लामो समयदेखि आरोप प्रत्यारोप भए पनि सुकीले भने कुनै प्रतिक्रिया दिनुभएको थिएन। पछिल्लो पटक सोही मुद्दाका कारण सूचीको आलोचना समेत भएको थियो। सरकारी सेनाको ज्यादतीका कारण म्यानमारबाट भागेका झन्डै 70,000 रोहिङ्ग्या समुदायका मानिस अहिले पनि बङ्गलादेशमा शरणार्थीका रूपमा बस्दै आएका छन्। यद्यपि सूचीले भने सरकारले उनीहरूलाई स्वदेश फर्काउने तयारी गरिरहेको प्रतिक्रिया दिनुभएको छ। रोहिङ्ग्या समुदायमा भएको ज्यादतीको संयुक्त राष्ट्रसङ्घले समेत छानबिन गर्ने बताएपछि सो मुद्दा पुनः सतहमा आएको हो।
दक्षिण अफ्रिकाको अदालतले मुलुकभित्र गैंडाको खागको व्यापार र ओसार पसार गर्न पाइने निर्णय सुनाएको छ। गैंडाको खागको व्यापार र ओसार पसारमा प्रतिबन्ध लगाउन सरकारले गरेको प्रस्तावलाई संवैधानिक अदालतले उल्टाएको हो। 2000 भन्दा बढी गैंडाको दक्षिण अफ्रिकामा अदालती निर्णयले गैंडाको संख्या बढ्ने तथा अवैध शिकारी घट्ने गैंडा प्रजनन केन्द्रका अधिकारीले दावी गरेका छन्। गैंडालाई बेहोस गरेर खाग काट्न सकिने र फेरि पलाउने भएकाले व्यापारमा प्रतिबन्ध लगाउनु पर्ने कारण नरहेको उनीहरूको भनाइ छ। संरक्षणकर्मीले भने अदालती निर्णय अत्यन्त दुखद भएको प्रतिक्रिया दिएका छन्। दक्षिण अफ्रिकामा गत वर्ष 1000 गैंडाको चोरी सिकारी भएको सरकारी तथ्याङ्क छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। माया भ्याली गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज विभागीय टिम एपीएफ र रम्पम झापा 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल इलाम सदरमुकाम स्थित ठूलो टुणी खेलमा अपराह्न 3 बजे सुरु हुनेछ। झापाले मफसलको क्लब अग्नि रूपन्देही 11 एपीएफले सङ्कटलाई पराजित गर्दै सेमी फाइनल भिडन्त पक्का गरेका थिए। राष्ट्रिय टिमका स्ट्राइकर कर्ण लिम्बूको आगमनले हौसिएको झापाले पूर्वाञ्चलमा आयोजित प्रतियोगितामा सुखद नतिजा निकाल्ने दाउमा छ। यस्तै राष्ट्रिय टिमका खेलाडीले भरिएको सङ्कटलाई स्तब्ध पार्दै अन्तिम चारमा प्रवेश गरेको एपीएफ जारी सिजनको सुखद अन्त्य गर्न चाहन्छ। आजको खेलको विजेताले उपाधिका लागि विभागीय टिम आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको खेलमा पुलिसलाई 2-0ले पराजित गर्दै आर्मी फाइनल प्रवेश गरेको थियो। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ।
अल्भारो मोराताको ह्याट्रिकको सहयोगमा लिगानेसलाई 4-2 गोल अन्तरले पराजित गर्दै रियल मड्रिडले स्पेनिस लालिगा फुटबलमा आफ्नो अग्रतालाई कायम राखेको छ। क्रिस्टियानो रोनाल्डोको अनुपस्थितिलाई बिर्साउँदै मोराताले रियलका लागि ह्याट्रिक गरे। खेलमा अग्रता रियलले 15 मिनेटमा जेम्स रोड्रिगेजको गोलबाट लिएको थियो। पछिल्लो जितपछि रियलको दोस्रो स्थानको बार्सिलोनासँगको अङ्क दूरी 2मा कायम छ। बार्सा भन्दा एक खेल कम खेलेको रियलले 29 खेलबाट 71 अङ्क जोडेको छ। यस्तै उपाधि होडमा रहेको बार्सिलोनाले गैराती नै भएको खेलमा सेभिल्लालाई 3-0ले हरायो। 9 मिनेटभित्र 3 गोल गर्ने क्रममा लियोनल मेसीले 2 तथा लुइस सुआरेजले 1 गोल थपे। फिफाको प्रतिबन्धपछि पहिलो पटक मैदान उत्रिएका मेसीको प्रभावशाली प्रदर्शनसँगै बार्साले शीर्ष स्थानको रियलमाथि दबाव बढाएको छ।
म्यान्चेस्टर सिटीलाई पराजित गर्दै London club Chelsea Premier League फुटबलको उपाधि यात्रामा लम्किएको छ। घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा गैराती भएको महत्त्वपूर्ण खेलमा चेल्सीले म्यान्चेस्टर सिटीलाई 2-1ले पराजित गर्यो। 10औं मिनटमा एडन हजार्डको गोल मार्फत घरेलु टोलीले अग्रता लिए पनि सर्जियो अग्युरोले 26औं मिनटमा खेल बराबरीमा ल्याएका थिए। 35औं मिनटमा हजार्डले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको उपाधि थप सहज बनाएका थिए। जितपछि चेल्सीले तालिकामा स्पष्ट 7 अङ्कको अग्रता लिएको छ। चेल्सीले 30 खेलबाट 72 अङ्क जोडेको छ। अर्को खेलमा स्वान्सी सिटीलाई 3-1ले हराउँदै टोटनहाम हटस्परले शीर्ष स्थानको चेल्सीमाथि दबाव कायमै राखेको छ। दोस्रो स्थानको टोटनहामको 65 अङ्क छ। जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्न माओवादी केन्द्रको हेडक्वार्टर बैठक बस्दै स्थानीय तह निर्वाचनमा महानगर र उपमहानगरको उम्मेद्वार हेडक्वार्टरले तय गर्ने। नेपाल भारत प्रबुद्ध समूहको बैठक आज पनि बस्दै 1950को सन्धि लगायत असमान सन्धिमा ठोस सहमति नहुने संकेत। म्यानमारमा रोहिङ्ग्या समुदायमाथि ज्यादती नभएको नेत्री सूचीको भनाई। र म्यान्चेस्टर सिटीलाई पराजित गर्दै London club Chelsea Premier League फुटबलको उपाधि यात्रामा लम्कियो। स्पेनिस लिगमा बार्सा र रियल विजयी। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।